र सेवा क्षेत्रका केही क्षेत्र बाहेक शिक्षा र परामर्शदेखि अन्य सेक्टरमा जान बाँकी नै छ। यी सेक्टरहरूमा हामीले के रहेछ बजारमा, अवस्था के छ भनेर अनुगमन गऱ्यौँ, त्यो पनि उजुरीका आधारमा। वस्तुगत क्षेत्रमा पनि समस्या छ र भिन्न प्रकारको समस्या छ वस्तुको क्षेत्रमा र भिन्न प्रकारको समस्या छ सेवाको क्षेत्रमा। अहिले यो सेवा क्षेत्रभित्र पर्यो शिक्षा तथा परामर्श। यसमा हामी अनुगमन गर्दै जाँदा लगभग शैक्षिक परामर्शका 150वटा संस्थाहरूलाई आज पनि जानुभएको छ, सायद कतिवटा गरेर आउनुहुन्छ, के गर्नुहुन्छ त्यसमा केही थपिन सक्छ सङ्ख्या। गर्दाखेरि हामीले के अनुभूति गऱ्यौँ यहाँ भने राज्यका अथवा सरकारी नीति र कानुनभन्दा बाहिर पनि एउटा बजार सञ्चालन भएको छ। त्यो बजारलाई हामी अनौपचारिक बजार भन्छौँ र त्यसलाई एक प्रकारले ग्रे मार्केट पनि भनिन्छ। त्यो बजारमा कुनै प्रकारको ऐन कानुन नीति नियम लागू भएको छैन, राजस्वको कुरा परै जाओस्। र हामीले हेर्ने सेक्टर भनेको केवल कन्ज्युमर इन्ट्रेस्टको लागि, उपभोक्ताको हितको लागि हेरिने हो। यहाँ वाणिज्य विभाग भनिएको छ हो, तर यसभन्दा पछाडि पनि जोडिएको छ र आपूर्ति तथा उपभोक्ता हित संरक्षण भनेर। र यो अहिलेको जुन टकिङ हो त्यो भनेको आपूर्ति तथा आपूर्तिभन्दा पनि उपभोक्ता हित संरक्षण विभागको हैसियतले हामी यहाँनिर टकिङ गरिरहेका छौँ र हामीले हेर्ने भनेको कन्ज्युमर साइडमा हो। अब वस्तुको अन्य क्षेत्रहरूमा म धेरै ठाउँमा गइराखेको छु, उहाँहरूसँग पनि मेरो छलफल अन्तर्क्रिया भइराखेको छ। अब आज आयो यो परामर्श, शैक्षिक परामर्शमा कुरा। हामीले हेर्ने भनेको कन्ज्युमर तपाईँहरूको संस्थाबाट ठगिएको छ कि छैन, अथवा उसबाट अनुचित लाभ लिइएको छ कि छैन, अस्वाभाविक र अनुचित विज्ञापन गरिएको छ कि छैन, र त्यसमा मूल्यको मापदण्ड निर्धारण गरेको छ कि छैन, अनुमति लिएको छ कि छैन, कारोबारहरू ब्याङ्किङ छन् कि छैनन्, र कर्मचारीहरूको कारोबार गर्दा ब्याङ्किङ प्रक्रियाबाट गरिएको छ कि छैन। यो कानुनमा लेखिएको कुरा हो। यो उपभोक्ता संरक्षण ऐन 2075मा वस्तु र सेवा दुवै क्षेत्रलाई नियमन गर्नको लागि अथवा यसलाई रेगुलेसन गर्नको लागि यी मापदण्डहरू निर्धारण गरिएको छ कि छैन। यदि छैन भने, छ भने त जस्तै 720वटा संस्थाहरू उहाँले भनिसक्नुभयो पूर्ववक्ताहरूले कि हामीले अनुगमन गरेका छैनौँ, अथवा अनुगमन गरेकालाई पनि हामीले क्लिन चिट दिएर पठाइसकेका छौँ। बाइचान्स अनुगमन गर्दा अनुगमन टोली पुग्छ, तर हामीले एक दुईवटालाई क्लिन चिट पनि दिएका छौँ। अहिले क्लिन चिट दिएको नाम नभनौँ, तर हामीले दिएका छौँ। शैक्षिक परामर्श संस्थालाई नै हामीले क्लिन चिट दिएर पठाएका छौँ बाइचान्स गएकोमा। अब यी चार पाँचवटा छवटा कुराहरूमा सिधै जोडिनेको हो कन्ज्युमर हो। यहाँहरूलाई लाग्ला उपभोक्ता हित संरक्षण विभागको यो काम होइन। यदि बजार यसरी नै सञ्चालन हुँदै जाने हो भने वास्तवमा कन्ज्युमर भोलि बाटोमा त निस्किनुपर्ने अवस्था आउन सक्छ। अहिले त भर्खर विभाग मात्रै निस्केको छ, त्यसले गर्दा कन्ज्युमर भोलि अहिले कन्ज्युमर यति धेरै यो विषयमा आक्रोशित छ तपाईँहरूको शैक्षिक परामर्शप्रति, जो इलिगल रूपमा सञ्चालन भएको विषय गरिरहेको छु है मैले यसमा, जो लिगल्ली सञ्चालन गर्नुभएको छ, ब्याङ्किङ कारोबार गर्नुभएको छ, अनुमति लिएर गर्नुभएको छ होइन, यी यस विषयमा म केही पनि बोल्दिनँ किनभने उहाँहरू राजस्व तिर्नु भएको छ, रेगुलेसनमा जानुहुन्छ। तर लगभग 10,000वटा शैक्षिक परामर्श संस्थाहरूमध्ये झन्डै 9,000वटा शैक्षिक परामर्श संस्थाहरू देशभित्र दर्ता बिना र अनुमति बिना सञ्चालन भएका छन्। जस्तै उहाँले अघि भन्दा दुई प्रकारको क्याटेगोरिजमा कुरा गर्नुभयो, एउटा अनुमति लिएका र एउटा अनुमति लिने प्रोसेसमा भएका, र तेस्रो र चौथो पनि भन्छु म फेरि। तेस्रो चाहिँ अनुमति पनि नलिएका तर शैक्षिक परामर्शभन्दा भिन्न तरिकाले काम गरेका, जस्तै मेन पावर कम्पनीको अथवा श्रमिक पठाउने काम गरिरहेका शैक्षिक परामर्श संस्थाहरू। म 2077 सालमा वैदेशिक रोजगार विभागको महानिर्देशक पनि थिएँ। त्यतिखेर शैक्षिक परामर्श संस्थाहरूले मेन पावरको काम गरे भनेर ठुलो उजुरी पनि जाने गर्छ, त्यहाँ ठुलो उजुरी जाने गर्छ।
र त्यहाँ जाँदा पनि फेरि श्रम मन्त्रालयले गर्ने हो कि नगर्ने हो भनेर मलाई पनि त्यतिखेर ठुलो दबाब आएको थियो। तर म त्यतिखेर शैक्षिक परामर्शको अनुगमन गर्न गइनँ। त्यतिखेर मैले हेर्ने भनेको मेन पावर कम्पनीको हिसाबले नै हेर्ने कुरा थियो। यति धेरै समस्या छ यसभित्र कि अब प्रत्येक श्रमिकहरूले, यहाँबाट गएका श्रमिकहरूले तपाईँहरू कुन कम्पनीले पठाएको भनेर सोध्यो भने कन्सल्टेन्सीले हामीलाई पठाएको भन्ने, विशेष गरेर युरोपमा त्यस्ता खालका निवेदनहरू पनि हामीसँग छन्। यो तेस्रो प्रकारको भयो। अब चौथो प्रकारको शैक्षिक परामर्श संस्थाहरूलाई शाखा खोल्ने मेरो विचारमा कुनै जुरिडिक्सन, कुनै कानुनले दिँदैन जस्तो लाग्छ मलाई। तर शाखा पनि खोलिएका छन्। कारोबारहरू कुनै पनि देखिँदैन, ट्यान्जेबल छैन। उहाँहरू भन्नुहुन्छ हामी विद्यार्थीबाट पैसै लिँदैनौँ, तर विद्यार्थीले पैसा तिरिरहेको छ। कहाँ तिरिराखेको छ त्यो पनि थाहा छैन, होइन? त्यस कारणले यी सबै यहाँ कहाँ जोड्यो, को जोडियो भन्दा तपाईँ हामी नै, तपाईँ हाम्रा छोराछोरी नै जोडिए यो पैसा तिर्ने। अहिले हामी यहाँ सङ्घ संस्थाको हितको लागि आइरहेका छौँ, तर हामी बाहिर जाँदा कन्ज्युमरको हितमा जाँदाखेरि यो घटना घटिराखेको छ बाहिर। त्यसै कारणले हामीले शैक्षिक परामर्श संस्थाहरूलाई पनि हेरौँ न त, निगरानी गरौँ भनेर शैक्षिक परामर्श संस्थाहरूको प्रतिनिधि जो महासङ्घ अथवा सङ्घहरू हुन्छ उहाँहरूकै सरसल्लाहबाट, फेरि यो कुरो बुझ्नु होला है, फेरि उहाँहरूकै सरसल्लाहबाट म अगाडि के गर्ने, तपाईँहरूमा के गर्ने भन्दा उहाँहरूले भन्नुभयो यो बिक्रीको त अन्त्य गर्नै पर्छ। उहाँहरूको पनि भोइस के छ भने राम्रो कुरोलाई संस्थागत गर्ने र नराम्रो कुरोलाई यसको अन्त्य गर्ने उहाँहरूको पनि छ। त्यस कारणले मैले सबैबाट परामर्श लिएपछि ल एकपल्ट जाउँ भनेर खोज्दै जाँदा 10वटा खोजियो, 20वटा खोजियो, हुँदै हुँदै 150वटा गयो। अब त हाम्रा अनुगमन अधिकृतहरू पनि थाकिसक्नुभयो। के भन्नुहुन्छ भने सर कति जाने हो त, जहाँ गए पनि समस्या छ, भाग्नुहुन्छ। एकजना मान्छे बोर्ड राखेको छ, मान्छे छैन। अब उसलाई कुरेर हाम्रा अनुगमन अधिकृतहरू 2 घन्टा बस्नुपर्छ त्यहाँ। हेर्नुहोस् यो के हो? यो त ढुकेर बसे जस्तो भयो नि त। आफूले गर्ने हो भने त बकाइदा साथ छाती खुलाएर व्यापार गर्नुपर्छ नि, होइन र? मैले कन्ज्युमरको हिसाबले भनिराखेको छु है। अब यसको कति पैसा लिने अथवा कति कति पैसाहरू उठाउने भन्ने खालको त कुनै अथवा उहाँहरूले लिने शुल्क सम्बन्धमा कुनै पनि ट्यान्जेबल कुराहरू त्यहाँ देखिँदैनन्, पारदर्शिता छैन। अब राजस्वको कुरो त मेरो विचारमा बहुत टाढाको कुरा हो यो। अघि हाम्रो सेवन्त सरले भन्नुहुन्थ्यो यदि परामर्शलाई मात्रै हामीले नियमन गर्ने हो र यसलाई रेभिन्यूको दायराभित्र लिएर आउने भने हाम्रो शिक्षा मन्त्रालयको टोटल खर्च एउटा चाहिँ परामर्शको तर्फको आम्दानीले पुग्छ भन्नुहुन्थ्यो। म अहिले अर्को कुरो पनि भन्छु, एउटा जुत्तालाई मात्रै बिल बिजक लगाइदिने एउटा एमआरपी लगाइदियो भने एउटा प्रदेशको राजस्व, प्रदेश धान्ने राजस्व हुन्छ जुत्तालाई मात्रै। कपडालाई मात्रै गर्ने भने अर्को एउटा प्रदेश धान्ने राजस्व उठ्छ। त्यो राजस्व कहाँ लिकेज भइराखेको छ? यो धेरै सेन्सिटिभ कुरा हो। पिँध नभएको लोटा जस्तो छ हाम्रो, माथिबाट पैसा हामी गरेका गरेछौँ, तल कहाँ गएको छ गएको छ। त्यस्तै भित्र शैक्षिक परामर्श संस्थाहरू पनि परिराखेका छन्। अहिले हामीले काठमाडौँमा गरिसकेपछि काठमाडौँ लगायतका बाहिर जिल्लाहरूमा पनि अनुगमन भइराखेको छ। मलाई त खुसी लाग्यो। यो जुन अनुगमन हामीले जुन गरिराखेका छौँ यो उपभोक्ताको हिसाबले हामीले गरेका छौँ, हामी कानुनभन्दा बाहिर छैनौँ। यहाँ हामीले समन्वय गर्ने ठाउँमा यदि लेखेर काहीँ पठाउनु पर्ने हो भने हामी आन्तरिक राजस्व विभागलाई लेटर लेखेर पठाउँछौँ। त्यस्तै हामीले शिक्षा मन्त्रालयलाई पनि आवश्यक पर्यो भने हामी लेखेर पठाउँछौँ कि यो विषयमा जस्टिफाई स्पष्ट गरिदिनु होला भनेर हामीले लेखेर पठाएका छौँ। पालिकाहरूलाई हामीले जस्तै शिक्षामा हामीले बोर्डिङ स्कुलहरूलाई, प्राइभेट स्कुलहरूको अनुगमन गऱ्यौँ, अब त्यहाँ पनि यस्तै छ, योभन्दा ठुलो लिकेज त्यहाँ छ, जताततै लिकेज छ। राजस्वको पनि रेगुलेसन पनि छैन। त्यहाँ पनि अन्तर्राष्ट्रिय संस्थाहरूको अनुबन्ध गर्ने क्रममा विद्यार्थीबाट पैसा उठाएको छ, तर कुनै पनि अन्तर्राष्ट्रिय संस्थाहरूबाट अनुबन्धित हुनुभएको छैन उहाँहरू। अहिले आएर एक दुईवटा स्कुलहरू हामीलाई अनुबन्ध टुटायौँ टुटायौँ भनेर चिठी दिइरहनु भएको छ हामीलाई। भनेदेखि हामीसँग सबै विषयगत निकायहरू त छन्, तर खुसी लाग्यो हाम्रो विभाग तातेपछि उहाँहरू पनि अब रेगुलेसन गर्नमा लागिरहनु भएको छ। उहाँहरूले भनिरहनु भएको छ कि अहिले प्रदेशमा पनि निकै ठुलो भिड लागेको छ शिक्षा मन्त्रालयमा, सङ्घीय मन्त्रालयमा पनि यस सम्बन्धमा ठुलो भिड लागेको छ। वास्तवमा स्यान्डविचमा पर्नु भएको छ परामर्शदाता संस्थाहरू जसले आवेदन दिनुभएको छ। मैले पनि हेरेँ, निवेदन दिनुभएको छ, राजस्व तिर्नु भएको छ 75 सालमा, तर 82 सालसम्म शिक्षा मन्त्रालयले न हुन्छ भनेको छ न हुँदैन भनेको छ। यो पनि हुन्छ र रेगुलेसन? कमसेकम यो विषय उजागर त भयो, कमसेकम उजागर भयो, मलाई खुसी लाग्यो, यो करेक्सन भयो, सेन्सिटाइजेसन भयो, हामीले कहाँ कहाँ गल्ती गरेका छौँ भन्ने कुरो हामीले सिक्ने मौका पायौँ नि। यति भइसकेपछि त वस्तुगत क्षेत्रमा पनि यो ठुलो चुनौती छ। हेर्नुहोस्, म दिनदिनै वस्तुगत क्षेत्रमा फेस गरिराखेको छु अहिले। उहाँहरू पनि हामी एमआरपी लाउँदैनौँ भनेर विज्ञप्ति नै निकाल्नुहुन्छ, खुसी लाग्छ मलाई। नन ट्यान्जेबल प्राइस, पारदर्शिता बिनाको व्यापार कस्तो हुन्छ होला, होइन? त्यस कारणले के छ भने उपभोक्ता संरक्षण विभागले विशेष गरी उपभोक्ताकै हितको लागि र बजारलाई व्यवस्थित र स्वच्छ बनाउनको लागि र छनौटको, उपभोक्ताको छनौटलाई चाहिँ स्थापित गर्नको लागि हामीले काम गरेका छौँ कानुन अनुसार। त्यसले गर्दा यो शैक्षिक परामर्शमा हामीले जुन काम गरिरहेका छौँ यसको लागि यहाँहरूले कुनै अप्ठ्यारो छ। अब जुन 51,000 र 1 लाख रुपियाँको जुन जरिमानाको कुरो छ, यहाँ दुई प्रकारको अनुगमन हुन्छ। एउटा अनुगमन हुन्छ जसको दर्तै छैन, अनुमति नै छैन, होइन, तिनीहरूलाई हामी तिनीहरू तत्काल हामी 1 लाख रुपियाँदेखि 50,000 जरिमाना गर्छौँ। यो जरिमाना भनेको त्यो फर्मलाई हामीले उन्मुक्ति दिएको होइन, हामी दोस्रो पल्ट पनि जान्छौँ। अब त्यहाँ एक हप्ता 10 दिन 15 दिनपछि फेरि जान्छौँ। जसले अनुमति, त्यो त सञ्चालन गर्न पाइँदैन, पाइँदैन क्या, पाइँदैन भन्छु मैले, त्यो सञ्चालन गर्न पाइँदैन, होइन? किनभने त्यसरी सञ्चालन गर्ने हो भने त जो बजारमा जे गर्दा पनि भयो, उपभोक्ता त कहाँ जाने त उजुरी गर्न, अनुमति नलिएका संस्थाहरूको विषयमा कहाँ जाने, त्यो त सिधै ठगीमा जान्छ, कुनै संस्था जिम्मेवार हुँदैन। अदालतमा गयो भने मुद्दामा विपक्षी कसलाई बनाउने, होइन? गाह्रो छ नि त। त्यस कारणले फर्म र दर्ता बिनाकालाई हामी तुरुन्तै जरिमाना गरेर आउनुहोस् भनेको छु मैले, हो नै। र जसले दर्ताको प्रोसेसमा जानुभएको छ, अप्ठ्यारो परेको छ, उहाँहरूलाई हामीले जरिमाना पनि गरेका छैन। फेरि यो कुरो बुझ्नु होला, यो कुरो बुझ्नु होला है। फेरि तिनवटा क्याटेगोरी, एउटा हामीले जरिमाना गर्दैनौँ, हेर्नै जाँदैनौँ। दोस्रोलाई हामीले निर्देशन दिन्छौँ र 7 दिनभित्र कागज लिएर आउनुहोस् तपाईँ भन्छौँ। जसले राजस्व तिरेर चिठी फरवार्ड गरेको छ त्यसलाई हामीलाई थाहा छ कि यो कमजोरी हाम्रो मात्रै होइन, यो कमजोरी शिक्षा मन्त्रालयको, हाम्रै सरकारी संयन्त्र, हाम्रै सरकारी नीतिको कमजोरी हो भनेर हामीले जरिमाना गरेका छैनौँ। र अर्को कुरो तेस्रो, जसले अनुमति पनि छैन, जसले फर्म पनि राखेको छैन, जसले त्यसका नाममा शाखा विस्तार गरेका छ, मान्छे पनि राखेको छैन, मान्छे भेट्नलाई कुर्नुपर्छ भनेदेखि उहाँहरूलाई चाहिँ हामीले ल तपाईँहरू त अब इलिगल नै हुनुभयो भनेर 1 लाखदेखि 51,000सम्म जरिमाना गरेका छौँ। दोस्रोचोटि तेस्रोचोटि पनि जरिमाना गर्नुपर्ने स्थिति आयो भने चाहिँ हामी सिल गर्छौँ, त्यसलाई सिलबन्दी गर्छौँ र तपाईँहरूले कारोबार गर्न पाउनुहुन्न। यो हो किनभने हामीलाई यो कानुनले दिएको अधिकार हो। उपभोक्ता संरक्षण ऐन 2075 ले मेरो विचारमा नछुने सेक्टर र अनुगमन नगर्ने कुनै पनि निकाय छैन। ल, कुनै पनि जे होस्, एउटा कानुन त बडा राम्रो बनाइदिएको छ, काम गर्न सक्ने हो भने। मेरो विचारमा उपभोक्ताको हितको लागि त्यत्तिको दह्रो कानुन, अझ उपभोक्ता अदालतको गठन समेत भइसकेको छ। तर त्यतिमा पनि हामीले अहिले गरेको भनेको यो धेरै कडाइ होइन, यो त अलिकति बिग्रिसकेको बजारलाई स्थापित गर्न खोज्दाखेरि, अनौपचारिक बजारलाई औपचारिकतातिर ल्याउन खोज्दाखेरि कहिलेकाहीँ हामीमा एक प्रकारको के हुन्छ, एक प्रकारको अप्ठ्यारो पर्छ। किनभने ढोकामा कसैले हेर्न आइदियो भने त स्वाभाविक रूपमा व्यक्तिलाई पनि अप्ठ्यारो पर्छ नि त। हामी निगरानी भनेको त ढोका गएर हेर्न जानु पर्यो, त्यो त डिस्टर्ब गरे जस्तो हुन्छ नि त, होइन? तर त्यो डिस्टर्ब हामीले गरेको होइन, हामीले कन्ज्युमर हितको लागि कामहरू गरेको हो। अहिले त कलेजहरूमा पनि विभिन्न खालका, त्यहाँ पनि तपाईँको धरोटी लिने, फिर्ता नदिने अनेक खालका समस्याहरू रहेछन् यहाँभित्र, है। त्यसले गर्दा हामीले यो काम गरेको हो। यसले अब यहाँभन्दा अगाडिको पनि मैले रिदम के बुझेँ भने यहाँहरू प्रहरी प्रशासनबाट अथवा सम्बन्धित निकाय, विषयगत निकायबाट जो जो आउनुभयो उहाँहरूको भनाइमा पनि के छ भने इलिगल त सञ्चालन गर्न पाइँदैन हो। हामीमा त्यो दण्ड जरिमाना गर्ने अधिकार उपभोक्ता संरक्षण ऐन 2075 मा छ, तर त्यही दण्ड जरिमाना गर्ने अधिकार शिक्षा ऐनमा भइदिएको भए अर्धन्यायिक हिसाबमा हामीले काम गरिरहेका छौँ। अर्धन्यायिक निकायको हिसाबमा हामी त्यहाँ दण्ड जरिमाना पनि गर्छौँ, होइन? त्यहाँनिर त यस्तोसम्म कानुन छ कि जेलसम्म पठाउने कानुन छ क्या त्यसमा, यस्ता विषयहरू। तर त्यति साह्रो स्ट्रङ त्यो विभाग पनि हुँदैन, किनभने हामी यसलाई सेन्सिटाइजेसन गरिरहेका छौँ। यो बजार नबिग्रियोस्, यसलाई अझै मिलाउन सकिन्छ कि यो अनौपचारिकतालाई भन्ने खालको मात्रै वास्तवमा विभागको आशय हो। योभन्दा परतिर हामीले कसै अधिकार क्षेत्र नाघेर पनि काम गरेका छैनौँ। किन अधिकार क्षेत्र नाघेका काम गरे भए त हामीले शिक्षा मन्त्रालयले अनुमति दिएका संस्थालाई पनि हामी जरिमाना गर्न थाल्थ्यौँ नि त। अनेक अनेक बहाना त धेरै निकाल्न सकिन्छ। हेर्नुहोस्, तिनै संस्थाभित्र पसियो भने पनि बिक्री थुप्रै समस्या छन्, त्यहाँभित्र पनि समस्याहरू छन्, तर कमसेकम पनि हामी त्यतातिर गएको छैन भनेपछि यो समन्वय हो एक प्रकारले। किनभने कानुनले जति समन्वय भन्छ हामीले त्यहाँभन्दा परतिर समन्वय गर्न खोज हुँदैन। फेरि कानुनले समन्वय भन्छ, बजार अनुगमन समिति छ, त्यसको चाहिँ बैठक मात्रै बस्छ, त्यसले नीतिगत निर्णय मात्रै दिन्छ, बाँकी रहेको जुरिडिक्सन त उपभोक्ता हित संरक्षण विभागलाई नै छ। त्यसले गर्दाखेरि हामीले अनुगमन गरेका हौँ। कमसेकम के खुसी लाग्यो भने यो वस्तुगत क्षेत्र र सेवा क्षेत्र दुवैमा, वस्तुगत क्षेत्रमा एमआरपी लगाउने विषय र बिल बिजक जारी गर्ने विषयहरू छ। त्यहाँ ठुलो चुनौती छ। त्यहाँ 70% व्यापारीहरूले बिल बिजक जारी गर्नुहुन्न। अब अनुमान गर्नुहोस् त कति प्रतिशत राजस्व चुहिएको छ। त्यस्तै बिल बिजक जारी गर्ने समस्या तपाईँहरूमा पनि छ। शैक्षिक परामर्शका संस्थाहरूमा बिल बिजकै जारी गर्नुहुन्न, कारोबारको ट्रान्सपरेन्सी छैन। हामीले तपाईँहरूको नाफा कटौती गरेको होइन, तपाईँहरूको लगानीमा हामीले कुनै गरेको होइन, मात्रै त्यसलाई रेगुलेसन गर्नुहोस्, नीतिभित्र बसेर काम गर्नुहोस् भनेको। यहाँ पार गरेर जाने बित्तिकै हामी युरोप अमेरिकातिर गयौँ भने एक इन्ची पनि नीति र ऐनदेखि बाहेक मान्छेले सोच्न पनि सक्दैन। यहाँ आएपछि एक इन्ची पनि नीतिभित्र बसेर काम गर्न सोच्न सक्दैन। कस्तो समस्या के यहाँ बिहेभियरल प्रब्लम भयो के यो। अनि हामी केही अनुगमन गर्न जाँदाखेरि चाहिँ छापा मार्यो, आतङ्क फैलायो अथवा अनेक खालका शब्दहरू आउँछन् यहाँनिर। तर त्यो होइन, सरकारले निगरानी गरिदिनु भनेको कहिलेकाहीँ अभिभावकत्व पनि स्थापित गरिराखेको हुन्छ, होइन? अब कमसेकम यो हेर्नुहोस् त, यो भेला तपाईँहरूमा एउटा उत्सुकता आयो, के गरेर रेगुलेसन गर्ने, कसरी गर्ने भन्ने आयो र नै यो भेला गर्नुभयो, होइन? यसले पनि त एक प्रकारको अन्तर्क्रिया त भयो। बजार त यसरी नै सप्रिँदै जाने हो। म त्यति इरेसनल छैन, बजारमा अनेक खालका कुराहरू आउँछन्, होइन?